रक्षाबन्धनको सबैलाई शुभकामना छ।
पहिला सबैलाई बाँधिदिन्छु ल।
रीतिरिवाज, कल्चर यसै गरी देश विदेश जहाँ गए पनि मनाउँदै जानु सबैजनाले।
हिजो त्यो भित्र मोबाइल स्विमिङ पुलभित्र घुसाउँदाखेरि गरेँ।
दिदीलाई ढोग्नुपर्छ।
खै छैन। पैसा दिएन।
कहाँ बहिनीले पैसा दिनु दाइहरूलाई?
दानबद्धु बलिराजा पैसा नदिए कतै नजाला भने जस्तो। ह्याप्पी रक्षाबन्धन।
भिडियो बनाएको।
ल, thank you बहिनी। ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी राँगाको मासु भन्नु।
हाम्रो टोलै त्यस्तै छ, सङ्गतै त्यस्तै छ।
अब माला लगाइदिनुपर्छ क्या रोटी। अन्धेरी।
होइन? हाँसी बसौँ ल।
हाँसी खुसी छ, मन त हाँसी खुसी छ।
नमस्ते अनि रक्षाबन्धन यानि कि जनैपूर्णिमाको शुभकामना सबै सबैमा। आजको भिडियोमा हजुरहरूलाई नेपाली संस्कृति जनैपूर्णिमामा हाम्रो घर परिवारमा मनाउँदै गरेको केही भिडियो क्लिपहरू यहाँहरू समक्ष पस्कँदैछु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। साथै भिडियोमा भएका कमी कमजोरीहरू के के छन् दर्शाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मन्त्र। मन्त्र अघि हेर्दैन नि त।
नाकमा के भयो? नाकमा के भयो?
यहाँ झन् यस्तो ठिक्क पारिदिएपछि छोरालाई गाह्रो हुन्छ भनेर।
के भयो तिम्रो नाकमा?
बाहुनको चलन आएछ। जैलाई बाँध्न लाउनु पर्ने हो नि हजुर। कहाँ तपाईँले बाँधेर? तपाईँ त ससुराली भएर बाँध्ने हो त।
होइन, छेत्रीको चाहिँ ठुलो मान्छेले लगाइदिने हो कि बाहुनले कि ठुलो बाहुनले।
केमा? उमेरमा होइन दाइ, मान्छेमा, उमेरमा अनि नातोमा, यहाँ त तीन प्रकारको भयो त।
बाहुनको चाहिँ हो क्या?
उमेरमा ठुलो अर्को, नातोमा ठुलो अर्को, अब लम्बाइमा ठुलो अर्को।
बाहिर जान्छ।
ल, ल।
बिहा बस्छ।
म ज्वाइँलाई लगाइदिन्छु।
भन्नु पर्यो।
भन्नु, भन्नु।
हातै कस्तो नपरे जस्तो हुँदो रहेछ कि मलाई त।
दाना बद्दु पैसा दिएर जल्दी जल्दी जा।
लेफ्ट ह्यान्ड चलाउने भएर।
कस्तो लेफ्ट ह्यान्ड चलाउने नि होइन?
राइटै
राइटै चलाइरहेको छु त।
त्यही भएर उठेर होला नि तपाईँलाई।
होइन।
यस्तो गरेर, यसरी हो कि यसरी बाँध्ने, यसरी बाँध्नु हो।
बाँधै आउनुपर्छ जसरी भए नि।
आयो, छ बाबु जनै अलि बाँध।
लट्ठो। ओ भयो भने भला। अब
बरु बुवाले जान्नु हो त।
है, बाबु त बाबु।
हजुरले उ लिएर हो के?
के लिएर?
सजिलो लिनु न।
त्यो भुइँमा राख्ने हो नि त, त्यो किन हातै लिन त नि?
के अब ए भगवान्, सिकाउने हो।
मैले जानेछु बाउकी छोरी म।
दाइले यताडि बेर्नु हो कि यस्तो लिएर यताडि बेर्नु?
बाउकी छोरी हो, तपाईँ त भ्यालु रहन्छ।
अब
धेरै मनी त गर्नुपर्छ।
दानबद्धु बलिराजा। ए, यसरी रहेछ नि त।
त्यसरी हो भनेको त नि मैले अनि यताडि घुमाउनु भएको थियो कि यसरी अप्ठ्यारो उल्टो
उल्टो घुमाएर होला नि त। हो, त्यो त भइ त हाल्यो।
पाँचचोटि राम्रो हो नि त। अर्को त फ्याट्टै छिन्छ त यहाँ।
दिएन नानी कैँची।
उसले काट्नु हात काट्दाखेरि।
कुन त्यत्रो हाम चुड्नु।
गलेको चाहिँ हो नि चट्ट चुन्ने।
बाहुन खोल्ने हुँदो रहेछ कि क्या?
बाहुनले त चट्ट चट्ट पार्थेन ए, हाम्रो हको त एक सरो हुन्छ नि त।
एक सरो हुन्थ्यो नि त, यहाँ त कति हेर त डबल।
पाँचवटा।
नत्र बाहुनले कसले कैँची लिएर हिँड्छ त?
अझ आजकल त त्यो नाइलन टाइपको हुँदो रहेछ कि, त्यो कलर नै नजाने खाले।
अँ।
त्यस्तो उस गर्छ नि त अझ। त्यो त मैले कतिचोटि बाँधेको, आफैले बाँधेको, गाँठो पारेको।
त्यो उहाँको होला होइन?
खै पनि कहाँको हो?
रामलीला, रामझुला कि राम।
राम्रो बाँधेको।
ए होला होला।
त्यही हो।
ल।
अब छोरालाई बाँधिदिनु।
ए, यसरी हो नि त।
तिम्रो नाकमा के भयो नि?
मलाई मामा पनि बाँध्ने होला, मोटा हुन्छ नि बाबुको त।
नाकमा के भयो? दुइटा टोड्को पराएर रहेछ त।
हाँस्दिनन् क्या हाम्रो बाबु त फेरि, कस्तो ज्ञानीहरू बस्छन्।
Happy white.
बाँध्नुपर्छ, छोरी हो र।
छोरी हो।
आफ्नै जान गर्ने यो अर्को चाहिँ यस्तो छ।
हो? ल, बोले है, बोले अहिले चाहिँ बोले।
बाबुलाई अर्को यस्तो बाबुलाई नि त्यो ठुलै भइन्जेलसम्म लहराएर लहर्छ, बुढा तल पुग्थ्यो मेरो कुर्कुच्चा बोकेर हिँडेर।
ए ठुलो मान्छेसँग बोक्नु होला।
नातिलाई त बोक्नु होइन त।
होइन, यो ऊ त
हुन त दाइलाई बोक्न त सजिलो भयो होला, पातालो हुनुहुन्थ्यो क्यारे पहिला।
अनि नातिलाई बोक्ने बेला त बुढो हुनु।
कुनै अब त के सक्नु।
अनि नातिले बोक्छ बरु।
त्यसले बोकेको।
धन बहादुर बलिराजा।
पैसा नदिई कतै नजानु त्यसलाई त छोरो हो नि त।
त्यही त नि, छोराले हो दिने।
बाउलाई त पैसा दिनै पर्यो।
होइन, यो रातभरि मन्त्र घोकेर भन्नुभएको थियो कि जस्तो लागिरहेको छ मलाई। हो बाबु।
अनि बुवा नआउने भएपछि त सबै कुराहरू घोकेर बस्नु पर्यो।
त्यही त नि बुवालाई।
बाउको
होइन, छोरछोरी बाउ छैन्जेल आमा छैन्जेल छोरछोरी बाल्खा हुन्छन् अरे के।
जनै लाउने मन्त्र, जनै फुकाल्ने मन्त्र सबै गरेर विधिपूर्वक गरे हो।
तँलाई जनै मन्त्र नि भन्नुपर्छ, पोलेर खाइहाल्नु।
अब होइन, अब
सिधा दिने अरे।
टाइट बाँधिदिनुपर्छ कि?
होइन।
होइन, मेरो त फेरि टाइट छैन।
ठिक्क भयो।
अहिले हुन्छ।
तन्किन्छ।
सातचोटि बाँधिदिन्छ।
घाममा गयो जुगा लगाइदिएँ, यहाँ त जुगा लगाइदिएन, जति बाँधे नि हुन्छ।
त्यही त।
ए पानीले भिजेपछि कस्तो हुन्छ?
अँ, प्यात्त।
चिलाउँछ फेरि।
तन्किन्छ छोरो यो।
चिलाउँछ नि। गनाउँछ फेरि।
क्याचा क्याचा क्याचा।
पुरै खुट्टा दुखेछ हौ।
सिधा चाहिँ प्रत्येक मान्छेको चाहिन्छ है, मलाई घरको भनेर एउटा मात्रै दियो।
सिधा बनाउँदै छ, लगाइसकेकाले सिधा तयार गर्दै गएर आफ्नो आफ्नो।
अनि यो शिला चाहिँ कहाँबाट ल्याउने?
सिधा भनेपछि त थुप्रै हुन्छ, एक महिनालाई पुग्ने भयो अहिले त।
शिला भन्ने त्यो भाउजू आत्तिए।
होइन भने शिला भने केटी मान्छे ढुङ्गाको शिला नि हुन्छ नि।
ए।
म त ढुङ्गाको शिला हाल्ने
त्यही भनेर चित्त बुझाउन दिनु।
यो छोरीलाई रेजुलाई बाँधिदिनु।
रेजुलाई।
ए बाबुले ल्याइसकेछ, सिधा ल्याइसकेछ।
घाटा लाग्यो अहिले।
एक रुपियाँ कति ल्याएको अरे? 2 रुपियाँ लिएर आएछ ल।
दिने हो।
ठिक छ, ठिक छ।
त्यो 2 रुपियाँ त हाम्रो जमाना हो।
बरु उसले त्यति, बरु उसले त्यति नै निकाल्यो, अरूले निकाले छैन।
रुपियाँ ल्याउँदैन थियो।
1 रुपियाँ हो, 25 पैसा त्यस्तो दिन्थ्यो।
त्यो जमानै त्यही थियो त।
5
अँ, पहिले थियो बाबु त्यही, अहिले छैन।
अहिले त दिन्थ्यो नि होइन 1 रुपियाँ सबैले।
अहिले कति दिन्छन् बिहामा, कति दिन्छन्?
अहिले नि बिहामा खाममा हालिले त्यही 100 रुपियाँ, 50 रुपियाँ, 25 रुपियाँ।
होइन होइन, बाहुनलाई हेरे।
होइन होइन, त्यो बिहामा नत्र अन्त पहिला पहिला जमाना त खाममा 1 रुपियाँ हो कि।
बाहुनको
अँ अँ, 1 रुपियाँ।
अहिले नि हुन्छ।
केटीलाई केटालाई दिने, खाममा हाले 1 रुपियाँ दिने, त्यो जमाना हुन्थ्यो पुरानो पुरानो जमानामा।
पैसा किन लिन गएको त बाबु?
दिने अरे, रीति त पुऱ्याउनु पर्छ नि त।
म बस्छु अनि बुवाले बाँध्ने।
आउँछ। अन्त घुँडा दुख्यो।
पहिले जनै लगाइसकेको रहेछ।
त्यही त नि, ऱ्याप्तै हो नि।
पहेँलो जस्तो र।
रातो
सुनको बाँधिन पर्दैन जनै नि, के का धागोको बाँधिनु हो।
त्यही त नि, होइन?
राजा।
के बाँध्ने?
हिजोको जिमले त ककरकै बनाएछ हौ।
वर्मा वरुणेन्द्र रुद्रमा ए होइन यो।
हेर्नु त म तपाईँ ज्वाइँले कति दुःख गरे हेर्नु त।
खाला गयो अरे।
के क्यार्नु आउँछ नि यो गर्दा?
गोरु जोत्न गयो नि भने।
अँ, गोरु जोत्दा त यस्तो खाला त जाँदैन।
काँडा खाला जान्छ त।
काँडा यहाँ तपाईँ
गोरु मान्छे। गोरु जोत्दा त गोरुकै जाने हो, मान्छे।
म गोरु त हो नि, म कुन चाहिँ मान्छे हो त नि? सोध्नु त तपाईँको नन्दालाई।
हामीले होइन, नन्दलाई किन सोध्ने हामीले?
नन्दको गोरु होइन, भाउजूको गोरु हो त।
कुनी जैँचेलाई भने हाम्रो त।
कुनी।
अब सिद्धिए ए ए यसले लगाइरहन्छ।
अब तिमीले अर्को हातमा पनि लगाइदिनु पऱ्यो नि, चुरा लगाइदिने चुरा हो। आउन आऊ। तिमीलाई त फुली लगायो भने त काइदा सुहाउँथ्यो हो।
आऊ सजिला, आऊ बस।
बिराजु म गएँ।
ल ल ल।
पहिला यसरी लिन पर्दो रहेछ क्या।
अनि सजिलो रहेछ।
बुहारी त मोटी छैन, यति डल्लै लागेछ कि।
अनि हाता लगाउनु लाउनु है, कम्मरमा लगाइदिनु।
कम्मर र बुहारी मेरो बुहारीको हातै छ अनि।
गह्रो छ, गह्रो छ, गह्रो छ, मैले देखेँ।
छाला गर त भएको।
बाउछ र के अरे स्विमिङ गरेर आएको, बाउछ र छाला गएर त्यो पानीमा के क्लोरिन बढी
क्लोरिन,
मेरो त पुरै
ड्याडीको त गयो नि बाबा।
जान्छ। तपाईँले त्यो स्विमिङ गरिसकेपछि राम्रोसँग नुहाउनु भएन।
नुहाएको।
नानी कति दिन
कुन चाहिँमा जानुभएको थियो? हामी नि हिजो गऱ्यौँ।
केवामा।
कुन चाहिँ?
अब म आफैलाई बाँध्न पर्यो नि।
ल्याउनु बाबा भनिदिन्छ।
कि टाइटै भयो र भएन? त्यो लुज हुन्छ कि?
त्यतिको ठिकै हुन्छ।
त्यति हुन्छ?
हुन्छ हुन्छ।
टोखामा कहाँनिर छ र दाइ?
त्यही भूतखेलमै छ नि।
ए भूतखेलमा हो?
ए त्यो तल
कत्रो छ?
ठुलो छ।
स्लाइडरहरू भएको यताउता भएको छ।
ओ छ के अरे तिनवटा छ, दुईटा तिनवटा छ, तिनवटा छ।
जम्प गर्ने
कति कति लिन्छ भन्छ नि? ए दिनको?
छैन,
दिनको हिसाब।
दिनको 350।
यस्तो बग्नी चाहिँ छ।
350। ए एडल्टको 450 हो कि है? ए
300 होला, हिजो हामी गएको ठाउँ 300 थियो।
अनि त्यहाँ 450 छ एडल्टको, स्टुडेन्टको।
कति घन्टा खेल्न पाउने नि?
जति गरे।
अनलिमिटेड होला।
अनलिमिटेड त्यो पहिला त सकिएको थियो दिनभरि।
पुरै पुरै वसुलेर आउनु जान हुन्थ्यो नि त, बियर पिउँदै स्विमिङ गर्दै त गरिरहन सकिन्थ्यो त। होइन, हाततिर पो पैसा माग्नुहुन्छ, मुखतिर माग्नु हात।
किन मलाई दिनु भएन?
कैँची यो राख।
अहिले ज्वाइँहरूलाई बाँधिदिनु पर्छ नि।
पर्छ कि यहाँ राख।
कैँची दिनु अरे खै।
उहाँ कैँची।
अब रक्षाबन्धनमा हाम्रो कार्यक्रम यहाँ यसरी सुरु भइरहेको हल्का रमाइलो।
हल्का रमाइलो हुँदैछ।
छ त्यो?
रक्षाबन्धनको सबैलाई शुभकामना छ।
सबैलाई बाँधिदिन्छु ल।
हाम्रो नेपाली रीतिरिवाज कल्चर यसै गरी देश विदेश जहाँ गए पनि मनाउँदै जानु सबैजनाले।
यो किन टाइमिङ लगाएर छोडेको हो फेरि?
हिजो त्यो भित्र मोबाइल स्विमिङ पुलभित्र घुसाउँदाखेरि गरेँ।
म त भिडियो बनाएँ भनेर बसेको त होइन रहेछ त हो। मैले नि हेरेन भिडियो हो के हो भनेर।
क्यामेरा बेबी।
दिदीलाई ढोग्नु पर्छ।
खै छैन।
ए अन्त त्यो पैसा दिएन?
हजुर,
पैसा दिनु पऱ्यो नि।
कहाँ बहिनीले पैसा दिन्छ दाइहरूलाई? ए बाबुलाई?
बाबुलाई नि एउटा बाँधिदिन्छु।
पर्छ।
पर्स भए म दिइहाल्थेँ नि कस्तो कुरा।
म जानु पर्यो नि तल, म त
दानबद्धु बलिराजा पैसा नदिए कतै नजाला भने जस्तो। ह्याप्पी रक्षाबन्धन।
ल पैसा त धेरै निस्कियो त हो।
ए माथि आउने, माथि माथि।
1001 दिएको रे भाइ।
कागजमा लेखेर त दिएन, चेक हो भनेर बाबुले।
खै भयो?
भयो।
फोटो खिचेँ म त भिडियो भनेर ढुक्क बसेको त।
भिडियो फोटो खिचिदिनु पर्छ नि।
चिल पारामा हामी होइन त।
भएन, फोटो राम्रो आएन, मैले गरेको भएन आज।
ल ल, म नि बाँधिदिन्छु अब हाम्रो दाइलाई।
भिडियो बनाएको
राखी चाहिएन।
ल thank you बहिनी, ह्याप्पी रक्षाबन्धन।
दाइले त ह्याप्पी राँगाको मासु भन्नु।
हाम्रो टोलै त्यस्तै छ, सङ्गतै त्यस्तै छ।
अब माला लगाइदिनु पर्छ क्या रोटीको।
ल यही हो दाइलाई कसै पैसा नि दिनुपर्छ र दाइ, अहिले आमाले पनि दिन्छ धेरै।
ल गाइस, अब हाम्रो रक्षाबन्धन यस्तै भयो, बहिनीको माया होइन।
आमाको
यो भिडियो अहिलेलाई यति नै गरौँ होइन, हाँसी बसौँ ल,
सधैँभरि हाँसी खुसी छ मन त, हाँसी खुसी छ।
यस्तो फोटो नि खिच्नु है
फोटो खिच्नु नि मम्मी, यहाँ बस्नु त।
उता जानु नि।
यहाँ जानु रे अङ्कल आउनु।
त्यहीँबाट मिल्छ त, ब्याग नहरिकन। ल ह्याप्पी रक्षाबन्धन।
हाँस्नु आमा।
ल
ल।
ल रक्षाबन्धनमा बहिनीले दिएको गिफ्ट लगाएर खुसी
ठिक छ।
चाहिँ मेरो जस्तो रहेछ।
हुँदै।
ल फोटो खिच्नु सासूको बाबु।
ल बाबु आँटेको पुगोस्,
यताले म राख्छु त्यो त फोटो खिच्न।
भने जस्तो होस्, 100 वर्ष बाँच्नुहोस्।
100 वर्ष 200 वर्ष भन्नु न, बिना त्यहाँ 200 वर्ष भन्नु।
100 मात्र वर्ष बच्नुहोस्, पेन्सन डबल बार्नुहोस् भन्नु न।
ल नाति कता
नाति
रक्षाबन्धनमा हाम्रो यो घरमा यस्तो रमाइलो भएको छ। नाति
नाति
तिमीले आँटेको कुरो पुगोस्, 100 वर्ष बाँच, बाबुआमाको ख्याल गर। अपल्लालाई
अप्सरा लगाइदिनु अनि घर घर लाउनु होला।
फेरि बसिदिनु पऱ्यो।
ज्वाइँ समाएर दिनु नि त।
जाली त त्यतै हो, यतापट्टि।
ए मम्मी आँखा चिम्लीमा पैसा निकाल्नु होला, धेरै आउँछ नि।
आमाले यहाँ पैसा निकाल्न आउनु हो, कति निकाल्नु?
ल भने त भर्खर नानी नाति कोही बेला त्यस्तै कस्तो कस्तो हुन्छ।
संसार यस्तै हो मम्मी।
अर्काले यस्ता छोरछोरी छन्, ज्वाइँ लाउरे हुनुहुन्छ।
लाउरेलाई त दिन हो, लाउरे खोज्दै दिन।
ल नमस्ते।
बाबु कता गयो नि के बोला न।
अट बसेर लाउँछु म त, भएकै लाग्यो मैले त। फेरि नानी पैसा झिक्नुपर्छ र पो हत्तेछ।
फेरि
फेरि फेरि झिक्छ है नानी।
अप्सरा अघि अघि सर्दैछन्।
अनि त्यो ढोका लगाइहाल्नु म। ढोका लगाइहाल्नु त्यहाँ।
के अकाउन्टेन्ट चाहिन्छ आमालाई?
5 रुपियाँ धेरै राख्न नदिनु नि फेरि।
ए नाति नातिलाई जति दिनुहुन्छ 5 रुपियाँ केही हुन्न।
मेरो
5 रुपियाँ छुटेछ अरे मेरो, यहाँ हाल्न रहेछ अरे। अर्कालाई ट्याक ट्याक राख्न रहेछ नि त। हिजो बाउले अर्कालाई गएछ।
नि विचार गर्नु, आफ्नो सुर मात्रै नगर्नु।
छोरछोरी नपाई बाबुआमाको महत्त्व थाहा हुँदैन।
हुँदैन। ल खोइ
छोरी पासी बल्ल थाहा हुन्छ।
उनी बसिहाल।
ल बसिहाल।
प्रकाश त्यहीँ छ।
मेरो बाबा त पल्चिन धेरै कस्तो राम्रो छ पढाइ, हामीलाई पाल्छ। उहाँ थुन्से ल बाउले फालेको थुन्से नि ल्याउ, तिमीलाई पनि चाहिन्छ भनेको थियो नातिले। चिरञ्जीवी हौ, 100 वर्ष आइहोस् मेरो बाबा, जहाँ हिँडे पनि ठेस नलाओस्, सुख शान्ति जिन्दगीभरि मिलोस्,
कसैसँग झुक्न नपरोस्।
कसैसँग झुक्न नपरोस्।
पैसा त आमाले त पैसा फस्छ।
5 रुपियाँ चाहिँ
ल आइज प्रकाश।
अरू ताना कि धेरै थुप्रै छ।
पलाती छिटो देखाऊ, नाति छिटो देखाऊ, 100 वर्ष आइहोस्, तिमी चिरञ्जीवी हौ।
राम्रो प्रगति गर,
राम्रो प्रगति जोरीबारीले बसियो गराऊ। आमाको आशीर्वाद त्यस्तो हुन्छ।
पर्दैन।
ल ल।
5 रुपियाँ लिनु, 5 रुपियाँ लिनु।
ल
लिनुपर्छ।
ल चिरञ्जीवी
हजुरआको कमाइ नभएको।
हजुरआमा हामी त धनी छन्।
जस्तो भनेको त्यस्तै पुगोस् मेरो परिवारलाई सबैलाई। म ल नानी, मैले त्यही सोचेको छु, त्यो कुरो देऊ।
हो नि।
मेरो प्रकाशले हाँसेको।
सुन्या
है।
अब दिनु है आशीर्वाद।
बुढाले कमाउँछ, बुढीले सुहाल्नु, राम्ररी प्रगति गरेर देखाउनु दुनियाँको अगाडि।
आफैले टिका लगाइदिनु हुँदैन।
यी यहाँ छ पैसा लिएर
सलिसाउनु।
यी यहाँ छ, हेर यहाँ पैसा।
थपिदिनु परेन नानीहरूले त छेउमा बसेको फाइदा भयो।
होइन, खल्तीबाट थपेर दुईटा टिका लगाइदिनु हुन्थ्यो नि।
ए, उसले मलाई दिनुपर्छ, मैले टिका लगाइदिन्छु, थपिदिनु।
चिरञ्जीवी हो बा। आइज बाबु, अब तिम्रो आँटेको कुरो पुगोस्। अहिलेसम्म मैले चिताइराखेको छु, राम्रो होस् भनेर। 100 वर्ष आइयो, धुमपुत्लो नलाओस्, सधैँ सुख शान्ति होस्, बाबुहरू राम्रो राम्रो हुन्।
म अर्कोचोटि आउँदा चाहिँ 20 वर्ष अरू बढाउनु है, 120 बढाउनु।
वर्ष पछि।
हाम्रो अलि एक्सपेक्टेसन धेरै छ कि 100 भन्दा।
मलाई लगाइदिनु।
तँलाई राम्रै छ, अब पनि यस्तै राम्रो होस्।
को?
राम्रो छोरा
यसरी लगाइदियो।
सापट्टि लिनु मिल्छ भन्नु न बाबु।
यसरी बाँधिदिने, यता फर्काइदियो सानो, ल बाँधिदियो समात।
हुन्छ।
कान्छी
नन्द है।
तपाईँले एउटा मेसेजको रूपमा दिनुभयो नि, त्यसले समाजमा एउटा संवाद क्रिएट गर्छ भन्ने मलाई लाग्छ। यता हाम्रो सिनेमाको टेलिभिजनमा काम गरिरहेको र धेरै मान्छेको मस्तिष्कमा त्यो घुस्यो घुसेन थाहा छैन।
नमस्ते गरौँ न।
कि तपाईँले भन्नुभयो,
नमस्ते नानी बहिनीको खुट्टा ढोगे नि हुन्छ। ल भयो, दादाले लगाइदिने।
कलाकारिता र हामी 6 नम्बरको गियरमा दौडेर समाज संसार लान सकिँदैन।
फर्किदिनु न यता गाह्रो
त्यो बिस्तारै बिस्तारै गियर बढाउँदै जानुपर्छ भन्नेमा पनि ताली बज्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद सबैलाई भिडियोलाई पुरा हेरिदिनु भएकोमा। आशा छ हजुरहरू पनि हाम्रो नेपाली संस्कृति रक्षाबन्धन यानि कि जनैपूर्णिमा यसै गरी मनाउनुभयो। हामी सबै मिलेर नेपालको संस्कृति यसै गरी जोगाइराखौँ। धन्यवाद। जय देश, जय नेपाल, जय नेपाल।